आज म यो आएको 3 वर्ष भइसकेको छ। यहाँ मैले धेरै नेपालीहरूलाई भेटेँ, उहाँसँग चिनजान गरेँ, परिचय गरेँ। आज यसै विषयमा आज अबुधाबीमा रहेको यो मरिना मल नजिकै यो के भन्छ कर्निस नजिकै छु। यहाँ मैले एकजना नेपाली दाइलाई भेटेको छु। उहाँसँग म केही कुराहरू राख्न गइरहेको छु। हेलो दाइ, नमस्ते। तपाईँ नेपाली हो?
हो, नमस्कार भाइ। हजुर।
ए, अनि के छ दाइ हालखबर? केही गाह्रो मान्नु भएन नि मैले बोलाएर।
ठिकै छ भाइ। अनि भाइ कताबाट?
ए, म चाहिँ अहिले अबुधाबीमा बस्छु। म पनि आएको धेरै भयो।
ए ल ठिक छ, म पनि यहीँ बसेको
तपाईँलाई नेपाली जस्तो लागेर बोलाएको के।
हो।
ए, अनि के छ खबर, सन्चै हुनुहुन्छ?
ठिकै छ भाइ।
कति भयो नि हजुर आएको अहिले?
म त 10 वर्ष जति भइसक्यो त भाइ।
अनि सुन्नु न, मैले यस्तो बारेमा
यहाँ चाहिँ यसो घुम्नलाई निस्केको, यहाँ पुलिस छ, मास्क चाहिँ लाउँ है, अहिले फाइन हान्छ, गाह्रो छ।
मास्क युज गरौँ होइन। म चाहिँ अहिले यो यस्तो नेपालीहरूको बारेमा एउटा भिडियो डकुमेन्ट बनाउँछु कि म भिडियोहरू बनाउँछु नेपालीहरूसँग कुराकानी गरेको। के तपाईँसँग म एउटा भिडियो बनाउन सक्छु बसेर यस्तो अगाडि राखेर त्यो युट्युबमा मैले राख्ने गरेर?
हो, हुन्छ, के को लागि होला भाइ?
अनि सुन्नु न दाइ, मैले चाहिँ अहिले विदेशमा रहेका नेपालीहरूलाई नेपालमा के कस्तो छ त्यो बारेमा केही क्वेसनहरू सोध्ने गरिरहेको छु। तपाईँलाई मैले केही क्वेसन सोध्छु है दाइ।
हुन्छ भाइ।
तपाईँ हेर्दाखेरि मङ्गोलियन जस्तो लाग्छ होइन, मङ्गोलियन जस्तो। खासमा मैले सोद्धा कस्तो मङ्गोलियन हो तपाईँ?
मङ्गोलियन हो भाइ, हो मङ्गोलियन नभनौँ, म किराँती हो।
अनि ए, किराँती। अनि नेपालमा अहिले चलिरहेको छ नि यो मङ्गोलियन यस्तो, यो बाहुन ब्राह्मण यस्तो भन्ने छ नि, यो झन्डा जलाएको बारेमा तपाईँलाई के लाग्छ यस्तो बारेमा? त केही छोटो जानकारी दिनुहुन्छ?
यसको बारेमा चाहिँ भाइ यो सबै गर्नु वाहियात हो।
हजुर
म पनि एउटा किराँतीको छोरा हो, राईको छोरा हो होइन।
हजुर
हामी मङ्गोलियन होइन भाइ, हामी भनेको राई लिम्बू किराँतीमा सुनुवार र याक्खा पर्छ, चारवटा जात मात्रै हो। अरू यो मङ्गोलियन कताबाट आयो थाहा छैन होइन।
हजुर
पछि आएर यो नेपालमा चाहिँ एउटा जातीय दङ्गा यो गर्नलाई मात्रै होला यिनीहरूको के हो सोचाइ, कुनै रहबाट आएको हो कि कताबाट आएको थाहा भएन।
हजुर हजुर
यिनीहरूले जातीय दङ्गामा पछि एकदमै धेरै असर पर्छ नेपालमा।
हजुर
यो कुरा सबैले सोच्नुपर्छ है। नेपाल पहिला नेपाल चिनाउँ। हामी यसरी विदेशमा हेर्नुहोस्, 10 वर्ष भयो म पनि यहाँ दुःख गरेको।
हजुर
म पनि पहिला पार्टीकै मान्छे हो, लिम्बुवानमा हिँड्यो, के केमा हिँड्यो, काङ्ग्रेसमा हिँड्यो, एमालेमा हिँड्यो, तर खै के भयो त लास्टमा म पनि यहाँ आएर 10 वर्ष भयो दुःख गरेको।
हजुर हजुर हजुर।
ठिक छु म अहिले। र मेरो भनाइमा चाहिँ छेत्री, बाहुन, राई, लिम्बू, तामाङ, भोटे, शेर्पा जेसुकै भनुन्, मगर, गुरुङ, कामी, दमाई, सार्की जेसुकै होस्, पहिला तपाईँहरू नेपाललाई चिनाउनुहोस्।
अनि तपाईँलाई त्यो एउटा जाति द्वन्द्व भइहाल्यो, त्यसको पाटो अलग छ। तर यो नेपालको झन्डा जलाएको बारेमा तपाईँलाई के लाग्छ? म उसको नाम लिन चाहँदिनँ किनकि त्यस्तो मान्छे नेपाल
नेपालको झन्डा त त्यो नेपालको झन्डा त्यो नेपालको झन्डा भनेको एकदमै चन्द्र सूर्य अङ्कित भएको एकदमै
जलाउने मान्छेको नाम लिन चाहँदिनँ होइन, नाम लिनु पनि हुँदैन हामीले। तर हजुर, संसारकै
अलग्गै पछाडि ब्याकग्राउन्ड चाहिँ एकदमै रेडमा हाम्रो सूर्य चन्द्र अङ्कित चाहिँ एकदमै राम्रो।
अलग्गै भएको
यो कहीँ पनि वर्ल्डमा सबैभन्दा नक्सा म हेर्छु, सबैभन्दा राम्रो नक्सा मेरै देख्छु नेपालको।
फरक फरक छ नि त संसारको, संसारमा फरक।
फरक एकदमै त्रिकोणात्मक आकारको चन्द्र सूर्यको भएको नेपालको झन्डा एकदमै गौरव छ हामीलाई। तपाईँहरू कुनै पनि अब के झन्डा जलाउन के थाहा, विदेश के विदेशमा के हो, कसरी कसरी केही कुरामा तपाईँहरूले जित्नुहोस्, केही कुरामा जितेर तपाईँको नेपालको नक्सा, नेपालको झन्डा चाहिँ काँधमा तपाईँको शिरमा राख्नुहोस्, अनि थाहा हुन्छ नेपालको गौरव, नेपालको झन्डा के हो भनेर।
अनि ढाका टोपी भयो, ढाका टोपीलाई कुचेको। अनि सुन्नु न दाइ, मलाई यस्तो लाग्छ कि जब हामी नेपालमा हुन्छौँ नि तब हामीलाई नेपाल त्यति माया लाग्दैन क्या।
तपाईँलाई के थाहा नेपालको झन्डा बारेमा?
जब हामी विदेश आउँछ नि तब हामीलाई प्राणभन्दा पनि नेपाल प्यारो लाग्छ किन भन्नु त?
हामी नेपाली हो, पहिला नेपाली भएर चिनौँ, त्यस पछाडि मात्रै जातीयको कुरा गरौँ। यस्तो कोही केही नगरौँ। तपाईँहरूलाई अहिले को किराँती, को के, को मङ्गोलियन, को ब्राह्मण, को हिन्दू तपाईँहरूले चिन्दैन कोही पनि। Where are you from? I'm from Nepal. Yes, पहिला नेपालै आउँछ। नेपाललाई चिनाउनुहोस्, त्यस पछाडि मात्रै जातीय।
विदेश पनि हामीलाई त्यो पुरानो पुरानो हाम्रो उस छ नि।
त्यो जातीय भनेको केही पनि छैन। बाजे पुर्खाहरूले, हाम्रो कोपाहरूले, म चाहिँ म राई हो, म कोपा भन्छु।
हजुर
कोपाहरूले राई भाषामा बाजेलाई कोपा भनिन्छ।
हजुर
कोपाहरूले पनि यस्तो कुरा कहिले पनि गरेन, गर्थ्यो। एउटा मैले थाहा पाउँदाखेरि किराँती यलम्बर थियो, पृथ्वीनारायण थियो, पृथ्वीनारायण शाह र यलम्बर राजा हो हाम्रो भन्थ्यो। तर यस्तो को अरे को अरे अहिले आएर यो 10 दिनिया भयो, त्यस्तो कुरा नगरौँ, सबै मिलेर बसौँ, यो जातित्वमा नजाउँ।
हजुर।
मेरो भनाइ चाहिँ त्यही हो।
अनि हाम्रो विदेशमा बस्दाखेरि हामीलाई के अनुभव लाग्छ भने जब हामीलाई हुन्छ नि अरू देशको मान्छेहरूले नेपाली भनिसकेपछि हाम्रो पुरानो हिस्टोरीहरू हेरेर देखेर के उनीहरू रेस्पेक्ट गर्छ नि होइन।
नेपालमा अब माउन्टेन छ, अब गौतम बुद्धको भनेर देश भनेर चिनिन्छ, त्यत्रो माउन्ट एभरेस्ट छ, त्यसरी पो चिन्ने हो त।
गौतम बुद्ध भयो।
वीर गोर्खाली भनेर चिनिन्छ,
हजुर।
त्यसरी चिन्ने हो। तपाईँहरू पहिला देखाउनुहोस्, पहिला गरेर देखाउनुहोस्, नेपाललाई चिनाउनुहोस्। अनि जम्मा यति जम्मा 3 करोड नेपाली छ, यति थोरै क्षेत्रफल भएको देशमा घरि को अरे, घरि को अरे, घरि को अरे, यो के हो यस्तो? तपाईँहरू नेपाल भएर चिनाउनुहोस्, पहिला नेपाली भएर चिनाउनुहोस्।
हजुर।
मेरो भनाइ चाहिँ त्यो हो। जातीय दङ्गामा अहिले आएर केही छैन, कसैलाई दोष न। हामी जस्तो यतिको शिक्षित मान्छेले अब आएर यस्तो जातित्वको कुरा गर्नु होइन है, बेकार हो है मेरो भनाइमा चाहिँ।
यस्तो द्वन्द्वले गर्दा हाम्रो देश धेरै पछाडि जान सक्छ। अब यसै विषय पछाडि तपाईँलाई एउटा अर्को कुरा पनि आइरहेको छ कुलमान घिसिङको बारेमा। उसले गरेको कामहरूलाई सबैले रेस्पेक्ट गर्नुपर्छ, सबैले सल्युट गर्नुपर्छ। र तपाईँलाई यसको बारेमा तपाईँले केही भन्न चाहनुहुन्छ, केही भन्न अगाडि राख्न चाहनुहुन्छ?
म त कुलमानलाई त म गडै भन्छु। कुलमान घिसिङ त अब
अब आउने चाहिँ अब आउने यो प्राविधिक
18 घन्टा लोड सेडिङ हुँदा पनि यस्तो एक दुई वर्षमै नै त्यस्तो चमत्कार काम गरेर देखाउनु भएको हो। ठिक छ, अब अहिले आएर 20-26 दिन बाँकी छ होला उहाँको कार्यकाल सकिनलाई।
हजुर,
मैले कति कति कुरा पनि गरिरहेको छु, कति सेयर पनि गरिरहेको छु। सबैजना तपाईँहरूले एकजुट भएर लाग्नुपर्छ। कुलमान घिसिङलाई अरू 2-4 वर्ष दिनुपर्छ, हुँदै हुँदैन भने बरु प्रधानमन्त्री नै दिनुपर्छ फर्स्ट।
चान्स दिनुपर्छ होइन?
मेरो भनाइ चाहिँ त्यो हो।
किन भन्दाखेरि उसले प्रधानमन्त्री भयो भने उसले देश हाँक्न सक्ने एउटा क्षमता भएको मान्छे पनि हो।
कुलमान घिसिङ, रवि लामिछाने, यिनीहरू भनेको
लामिछाने पहरा हुन्।
देशको गहना हो, देशलाई गर्न सक्ने काम गरेर देखाउने मान्छे हुन्, चान्स दिनुपर्छ है। अब हेर्दै जाउँ हामी। मेरो चाहिँ भनाइ त्यो छ है, कुलमान घिसिङलाई चाहिँ एकदमै सपोर्ट गरौँ, सबैले सेयर गरौँ।
हजुर।
अहिले यो मिडियाको पावर पनि धेरै छ, केही हुनसक्छ। अब अहिले नेपालमा पनि लकडाउन भइरहेछ, त्यसको बावजुद पनि तपाईँहरूले घरैमा बसेर पनि आवाज उठाउनुहोस्।
हजुर। हजुर।
मेरो भनाइ चाहिँ यही हो।
अनि अहिले तपाईँ अब यो कुरा गर्दा गर्दै अब अहिले चलिरहेको कोरोना भाइरसको बारेमा तपाईँहरूसँग सानो कुराहरू गर्न चाहन्छु।
कोरोना भाइरस चाहिँ मलाई पनि पहिला भएको हो, अहिले पोजिटिभ रिपोर्ट पनि थियो दुई महिना अगाडि।
हजुर। हजुर।
तर तपाईँहरू अहिले कोरोनामा चाहिँ नेपालमा चाहिँ त्यस्तो त्यस्तो यति नयाँ बानेश्वर जस्तो ठाउँमा डक्टर कसलाई नर्सलाई
हजुर। त्यो सुने।
चाहिँ कोरोना भयो अरे, अन्त अनि त्यो सबै नै बिल्डिङै हटाउने भने त्यस्तो तपाईँहरू फ्रन्ट लाइनमा बसेर काम गर्ने डक्टर्स नर्सहरू भनेको अहिलेको हिरो हो।
होस्टेलमा बस्न दिएको भन्ने। हजुर।
जब दुई चारवटा फिल्म खेलेर हिरो भन्नेहरू होइन, त्यो हिरो होइन। अहिलेको यो स्थितिमा हिरो भनेको डक्टर नर्स फ्रन्ट लाइनमा 24 आवर ड्युटीको काम गरिराख्नु भएको छ उहाँहरूले। उहाँहरूलाई तपाईँहरूले त्यस्तो दृष्टिकोण हेर्ने, तपाईँहरू नयाँ बानेश्वर जस्तो ठाउँमा बस्ने मान्छे त्यस्तो हो, कहिले दिमाग आउँछ तपाईँहरू?
हजुर।
त्यो होइन। नेपालमा एउटालाई कोरोना भयो भने समाजमा हेर्ने दृष्टिकोण अलगै छ अरे, तर त्यो होइन, यहाँनिर त्यस्तो हुँदैन। तपाईँलाई कोरोना छ, ओके, आफ्नो ख्याल गर्नुहोस्, आफै होमस्टे पनि बस्न सक्नुहुन्छ क्वारेन्टाइनमा, हस्पिटलले पनि लान्छ, त्यस्तो आत्तिरहनु पर्ने पर्दैन।
डक्टरहरूलाई त्यति राम्रो रेस्पेक्ट गर्छ है यहाँ त्यसमा।
अनि यहाँनिर एकदमै राम्रो छ, त्यस्तो सोचाइ हुनु पर्यो नेपालीहरूले पनि। म आफै पनि त्यस्तो भएर 2 महिना जस्तो, 1.5 महिना जस्तो रुममा बसेर अहिले चाहिँ म ड्युटी जोइन गरेर ड्युटीमै छु। म पनि यो फिल्ड लाइन भएर म पनि हरेक मान्छेसँग टच हुन्छु यहाँनिर, तर पनि त्यस्तो उयो छैन, राम्रै छ।
हजुर।
तर तपाईँहरूले अब चाहिँ मेरो भनाइ चाहिँ कोरोना लागे पनि नडराउनुहोस्, तातो पानी खानुहोस्, एकदमै तातो पानी, 2-2 घन्टामा तातो पानी खानुहोस्। अनि घरमा भएको बेसार अदुवा अनि ल्वाङ सुकमेल, अरू केही हुँदैन, केही हुँदैन, 2-4 दिन हुन्छ, ज्वरो आउँछ, यो हुन्छ, त्यति नै हो।
हजुर।
रुगामार्गी जस्तै सम्झिनुहोस्, मान्छेलाई हेला गर्ने, मान्छेलाई उयो गर्ने त्यस्तो काम नगर्नुहोस् कहिले पनि।
हजुर।
म पनि त्यस्तो भएर पोजिटिभ भएर अहिले चाहिँ निको भएर एकदम राम्रो छ मलाई, एकदम वेल छु म, ठिक छ। मेरो भनाइ त्यो हो भाइ।
हजुर दाइ, हजुरसँग भेटेर खुसी लाग्यो होइन। नेपाली भइसकेपछि नेपालीसँग मलाई कुरा गर्न अलिकति इच्छुक लाग्छ है। हामी पनि अब फेरि भेट्दै गरौँला। अब तपाईँलाई मैले केही सोध्न बिर्सेको अथवा तपाईँले केही नेपाली माझ केही कुरा राख्न चाहनुहुन्छ भने के त्यस्तो केही छ तपाईँसँग?
सबैजनालाई मेरो चाहिँ भन्नु केही छैन, सबैजना अहिले यो यस्तोतिर नफसौँ। हामी जस्तो मान्छे 21औँ शताब्दीमा आएर राम्रोसँगले बसौँ। सबै पढे लेखेको जानेको मान्छे हो, कसैलाई केही भनिराख्नु पर्दैन। न जातित्वको यो हो, जातित्वको बारे कुरै नगरौँ। बरु सक्नुहुन्छ भने गौतम बुद्ध चाहिँ नेपालमा जन्मेको र धीरज राईले गरिरहेको छ त्यस्तो कामहरू गर्नुहोस् सक्नुहुन्छ भने। तर अर्काको कुरा काट्ने, अरूलाई जुधाउने बजाउने काम नगर्नुहोस् कसैले पनि। हामी नेपाली हो, हामी नेपाली भएर बाँचौँ, नेपाली भएर चिनौँ। मेरो भनाइ त्यही हो भाइ।
हजुर दाइ, हजुरसँग भेटेर खुसी लाग्यो। हस् दाइ, thank you दाइ, हात मिलाउँ एकचोटि।
नमस्कार।
Thank you दाइ।